के तपाई जापान जाने तयारीमा हुनुहुन्छ अनि यही जुन महिनापछि जापानमा प्रवेश अनुमति सीओई आवेदन दिन लागिरहनु भएको छ? त्यसो हो भने अलिक चनाखो हुनुपर्ने देखिएको छ। जापान सरकारको मेडिकल जाँच सम्बन्धी नयाँ प्रावधानबारे यो भिडियोमा हामी कुरा गर्दैछौँ। ध्यान दिएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जापान सरकारले 2024 को अन्त्यबाटै पहिलो चरणमा नेपाल सहित फिलिपिन्स र भियतनाम गरी 3 देशका लागि जापान प्रवेश गर्दा क्षयरोग अर्थात् टीबी रोगको परीक्षण अनिवार्य गरेको छ, जसमा कम्तीमा 3 महिनाका लागि मात्रै भए पनि जापान जानेले टीबी रोगको परीक्षण अनिवार्य गर्नुपर्नेछ। यदि तपाई आगामी जुन 23 तारिखबाट जापानमा प्रवेश अनुमति सीओई को आवेदन दिँदै हुनुहुन्छ वा नेपालमा रहेको जापानिज दूतावासमा भिसा आवेदन दिँदै हुनुहुन्छ भने अनिवार्य टीबी रोग मुक्त अथवा निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसैगरी जापान सरकारले दोस्रो चरणमा म्यानमार, इन्डोनेसिया र चीनका नागरिकलाई पनि यो नियम लागू गर्नेछ। त्यसो भए अब टीबी परीक्षणका प्रक्रिया के के छन् त, त्यो बारे कुरा गरौँ। पहिलो, जापान सरकारबाट तोकिएको ठाउँमा गएर एक्सरे र अन्य परीक्षण गर्नुपर्नेछ। दोस्रो, टीबी रोग नभएको अवस्थामा डाक्टरबाट निरोगिताको प्रमाणपत्र लिनुपर्नेछ। तेस्रो, तपाईको म्याद भएको पासपोर्ट लिएर जानुपर्नेछ। चौथो, टीबी रोग परीक्षणका लागि आवश्यक शुल्क आवेदक आफैले तिर्नुपर्नेछ। चौथो, आवश्यक चिकित्सकको संख्या अनुसार प्रमाणपत्र निस्कने मिति हेरफेर हुन सक्छ, ध्यान दिनुहोला। पाँचौं, आवश्यक चिकित्सकको संख्या अनुसार प्रमाणपत्र निस्कने दिन फरक पर्न सक्छ। छैटौं कुरा, आवेदकले प्रमाणपत्र जापान पुगिसकेपछि पनि पेश गर्नुपर्ने भएकाले वैधानिक फोटोकपी राख्नुपर्नेछ।